सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइज। अनि आज चाहिँ गाइज हामी नेपालदेखि इन्डिया जाँदैछौँ गाइज है। डट बाइकमा चाहिँ आज इन्डिया जाँदैछौँ। अब डट बाइक त गाइज इन्डियामा त पाइँदैन नि त। अब हिरोको डट बाइकहरू त हुन्छ, एक्सपल्सहरू चाहिँ हुन्छ, तर क्रस फायरहरू चाहिँ इन्डियामा पाइँदैन नि त गाइज। अनि आज चाहिँ हामी सुनौली बोर्डर क्रस हुनेवाला छौँ गाइज है। जी
आप उतर कर इधर से जाइए, इधर से सर।
हामी चाहिँ 10-15 किलोमिटर अगाडि नेपाल टु इन्डिया जानेवाला छौँ गाइज है। के कस्तो हुनेवाला छ अनि अब उता त हुँदैन नि त गाइज बाइक। अनि अब इन्डियन पिपुलहरूको अब रियाक्सन के कस्तो हुन्छ त्यो पनि अब तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेछ, के कस्तो यो बाइकलाई रुचाउनुहुन्छ कि रुचाउनुहुन्न भनेर। अनि अहिले चाहिँ गाइज टाइम भएको छ 11 बजेको छ। खाना खायौँ, आनन्द खाना खाएर अहिले आनन्द बसिरहेको छौँ। अनि हाम्रो दिदीको घर चाहिँ गाइज हिजो आउँदाखेरि रात परेको थियो नि त। अनि हेर्नु न कति आनन्द ठाउँमा छ कि गाइज। भान्जे यता हेर त, स्कुल छुट्टी भएको, भान्जालाई फोनबाट फुर्सद नै छैन गाइज, नन फोन हेरेर। मेरो दिदीले नेक्स्ट लेभल हिजोदेखि नै गाइज है भाइ आएको यति मिठो मिठो पकाएर खुवाउनु भयो गाइज है। कुरै नगरौँ, दिदीको हातको खानाको तारिफ गरेरै सकिन्न। हामी जान्छौँ।
फेरि आऊ त्यहाँ मजा भयो।
आउँछु। हामीले हिजो आउँदाखेरि चाहिँ गाइज 1000को पेट्रोल हालेको थियौँ। मैले हिजो नै भन्छु भनेको बिर्सेछु कि गाइज। अनि तेल नै थिएन कि गाइज। हिजो हामी आउँदाखेरि 1000को पेट्रोलले हामी बुटोल आइयो गाइज। बुटोल आउने बित्तिकै रिजर्भ लागेको छ बाइक चाहिँ। अनि रिजर्भ पनि थिएन कि गाइज, हुन्छ नि त, छ्याक्कै थियो तेल। अनि रिजर्भबाट तल झारेको थियौँ। एक्जेक्टको यो चाहिँ एकदम दामी लाग्छ गाइज, यसको माइलेज चाहिँ मिठो। 1000कोले हामी यहाँसम्म आइयो, अझै 2 लिटर जति चाहिँ पेट्रोल छ गाइज अझै बाइकमा। पाइएला त खै हामी इन्डिया जान खै गाइज।
पाइन्छ।
मलाई त अलि अझै पनि पाइन्छ कि पाइन्न, पाइन्छ कि पाइन्न भन्ने भइरहेको छ। अब डट बाइक इलिगल छ नि त इन्डियामा, त्यहाँ के होला कसो होला भनेर जान पाइयो भने त यस्तो मजा हुन्थ्यो, कुरै छोडिदिउँ गाइज, कति मजा हुन्थ्यो भनेर। हामी सुनौली जानको लागि चाहिँ गाइज यहाँबाट सिधै यता जानुपर्छ। हामी चाहिँ पहिला हाम्रो काम सक्छौँ भनेर के गाइज, पहिला हाम्रो काम सकौँ। अनि काम सकिसकेपछि हामी फेरि ब्याक टु पछाडि जानेवाला छौँ गाइज। अनि अहिलेको लागि चाहिँ गाइज मैले भनेन हामी के को लागि आएको हो भनेर। खास चाहिँ गाइज हाम्रो मेन भनेको चाहिँ काम हो गाइज है। काम सक्छौँ हामीले पहिला, अनि काम सकिसकेपछि चाहिँ हामी फेरि सुनौली जानेवाला छौँ गाइज। पहिला काम साम ड्याङडुङ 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 काम सक्छौँ, अनि त्यसपछि यता ब्याक टु यतै भेटौँला गाइज है। पछाडि भेटौँला, अगाडि नभेटौँ, अब पछाडि नै भेटौँला है त।
It's a new day, and nothing's really quite going your way. You got bad news that's confusing. You got sad news that you're wounded.
कतै सफा सुन्दर हिँड्नको लागि पनि आनन्द छ भने बुटोल, कतै कतै चाहिँ गाइज बाटोहरू एकदम खराब छ। यो चितवन जाने बाटो चाहिँ अझै पनि नबनेको रहेछ, अझै पनि बिग्रेको नै रहेछ गाइज। धुवा धुलो चाहिँ कतै सफा छ भने कतै धुवा धुलो पनि छ। अनि बुटोल आएर गाइज अब हामी त पहाडमा बसेको मान्छे नि त, यतातिर चाहिँ छुट्टै खाले टुकटुक चल्छ कि गाइज, जता पनि टुकटुकै टुकटुक, यता हेऱ्यो नि टुकटुक, उता हेऱ्यो नि टुकटुक, टुकटुकै टुकटुक, टुकटुकै टुकटुक। 2 लिटर जति त थियो पेट्रोल, अहिले 1000को हाल्दैछौँ। यति भएपछि हामीलाई मजाले घरसम्मै पुग्छ जस्तो मान्छु मैले। हामी चाहिँ हाम्रो सबै कामहरू सकेर गाइज अब हामी सुनौलीतर्फ अगाडि बढ्दैछौँ। अनि यो कुराहरू के भन्दै नभने हुन्थ्यो, खुल्दुल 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 भइरहेको छ होला, तपाईँहरूलाई भएको छ कि भएको छैन, के भन्दै नभने हुन्थ्यो, कुरु कुरु गयो हुन्थ्यो, त्यो भनिसकेपछि भने हुन्थ्यो भन्ने पनि भइरहेको छ होला गाइज है। भइरहेको छ कि भइरहेको छैन। अब छिटै राम्रो दिनहरू आउँदैछ गाइज, राम्रो कुराको लागि भनेर नै हामी आएको हो आशिष र म भएर। हामीले बुझ्यौँ गाइज, धेरै कुराहरू बुझ्यौँ, अझै कति कुराहरू बुझ्न बाँकी छ। आज चाहिँ गाइज घाम लागेको छैन, मौसम खुल्दै खुलेको छैन, ढुप्प छ, तर पनि गर्मी चाहिँ रहेछ गाइज। बाइकमा हिँड्ने बेलासम्म त्यस्तो गर्मी चाहिँ भएको छैन, तर बाइकबाट झरेपछि चाहिँ गर्मी छ गाइज। हामी पहाडमा बसेको मान्छे, हामीले खासै गर्मी खप्न नसक्ने भएको भएर पनि होला कस्तो गर्मी भएको के गाइज। राति आशिष भाइ आत्तेर गाइज यिनलाई धेरै गर्मी खप्नै नसक्दो रहेछ नि यिनले। अब हाम्रो पहाडतिर त अझै शीतलो नै छ नि त गाइज, बिहान बेलुका त अझ जाडो नै छ, यता चाहिँ गर्मी बढिसकेको रहेछ कि गाइज। अनि हामी पहाडमा बसेको मान्छेलाई मौसम एक्कासी चेन्ज भयो नि त, अनि एकछिन आत्तिएर यिनको गाला रातो न रातो, स्याउ जस्तो रातो भएको थियो गाइज। हेर्नु न गाइज, जति हेऱ्यो त्यति स्ट्रेट, जति हेऱ्यो त्यति स्ट्रेट छ कि गाइज बाटो, जति कुरा पनि हुन्छ गाइज। त्यो कुदे जस्तो फिलै हुन्न कि गाइज स्ट्रेट बाटो भइसकेपछि। टर्निङ भएको आ भन्ने हुन्थ्यो, यही त्यो फिलै भएको छैन गाइज। बाटो घुम्ती भएदेखि कस्तो छ के छ भन्ने याद हुन्थ्यो गाइज, स्ट्रेट भएपछि त अह केही त मेसै नहुने के, अगाडि बढ्दैछ अगाडि बढ्दैछ, कुनै ठाउँहरू यता हेऱ्यो पनि उस्तै, यता हेऱ्यो पनि उस्तै के, जति अगाडि बढ्दैछ त्यही ठाउँमा नै हिँडिराखेछ जस्तो भइरहेको छ गाइज। तर हामी अगाडि बढिरहेको छौँ, तर ठाउँहरू हेर्दाखेरि हामी हिँडेदेखि नै बाटोहरू यस्तै छ नि त गाइज, जता हेरे पनि उस्तै, यता हेरे नि उस्तै, उता हेरे नि उस्तै। यो बाटोहरूमा एक्सिडेन्ट चाहिँ त्यस्तरी चाहिँ हुँदैन गाइज, भयो भने चाहिँ बाँच्ने चान्स एकदम कम हुन्छ गाइज, किनभने स्ट्रेट अब हेर्दाखेरि हामी स्लो हिँडे जस्तो भइरहेको छ, तर डेन्जर स्पिड, ए तिरवल रोड रहेछ नि त यता त, डेन्जर स्पिड नै हिँडिरहेको छौँ कि गाइज। यतिमा नि हामी 60-70 स्पिड चाहिँ छौँ कि गाइज। अनि यो स्पिडमा यसो लोटियो या पछाडिबाट आएर कसैले हान्यो या कसैसँग ठोकियो भने बाँच्ने चान्स चाहिँ डेन्जरै कम हुन्छ कि गाइज। त्यही भएर जोसमा होस गुमाउनु पनि हुँदैन, त्यही भएर एकदम ख्याल गरेर चलाउनु पर्ने हुन्छ गाइज। गेम खेले जस्तो भइरहेको छ कि बेला बेलामा त यसरी ओभरटेकहरू गर्दाखेरि के मिटर चल्न पर्ने हो गाइज, स्पिड हेर्न कम मजा हुन्थ्यो, यसको चाहिँ मिटर चल्दैन कि गाइज, नत्र त स्पिड कतिको स्पिडमा छौँ कति हान्यो त्यो हेर्न मजा हुन्थ्यो नि। अहिले चाहिँ गाइज हामी कुन ठाउँ हो, कुन ठाउँमा छौँ गाइज है। हामी आएको चाहिँ यताबाट हो र हामी चाहिँ अब उता जानेवाला छौँ। स्ट्रेट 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 छ गाइज, आएको पनि स्ट्रेट, अब जान लागेको पनि स्ट्रेट। अनि यो ठाउँको नाम के हो? यो ठाउँको नाम कटैया, कटैया भन्ने ठाउँमा छौँ गाइज। अनि हामी चाहिँ गन्नेका जुस खान लागेको हो। ल कति भयो काम गर्न लाग्यो यहाँ? नेपाली आउँछ होला नि है, नेपाली नै होला नि आफू, नेपाली नै हो। कति भयो यहाँ काम गर्न लाग्यो? यसरी खोलेको आफ्नै हो यो? कति भयो खोलेको? 3 वर्ष भइसक्यो है। कति वर्ष भयो? 15। ओहो, यतातिरको मान्छेहरूलाई चाहिँ एकदम मान्नुपर्छ गाइज। हामी अब म नै अब 15 वर्षमा केही पनि हुन त अझै पनि केही पनि गरेँ होइन, 15 वर्षको उमेरदेखि यताको सानैदेखि नै के गाइज के हुन्छ नि त, काम गर्ने हो, काम गरेर खाने हो भन्ने छ के गाइज। यतातिरको माहौल चाहिँ के हुन्छ नि त, सानैदेखि नै काम गर्नुपर्छ, आफैमै आफैमै डिपेन्ड हुनपर्छ भन्ने चाहिँ गाइज यो ठाउँतिर सुनौली बुटोल साइडतिर हेर्ने भनेदेखि इक्जाम्पल जति पनि पाइन्छ गाइज। अब हामीलाई मेरो छोरो मेरो छोरो काम नगर, अहिले काम नगर भनेर भन्नुहुन्छ गाइज हाम्रो घरतिर। पहाडतिर त्यस्तो हुन्छ नि त, काम नै गराउनुहुन्न नि त 15-16 वर्षको उमेरमा। यता त गाइज 10-12 वर्षदेखि, ऊ 3 वर्ष भयो अरे, अब 3 वर्ष भयो भनेपछि त गाइज 12 वर्षदेखि अहिले सुरु गरेको। अनि मलाई एउटा कुरा दामी लागेको चाहिँ गाइज, यहाँ पानी हुँदो रहेछ, यहाँ पानी अनि यो खोल्ने, आशिष खोला त यसो हल्का सिस्टम हेर्नु न, ल भयो बन्द गर बन्द गर, यसरी खोल्ने रहेछ कि गाइज। हेर्नु न यहाँको पानी, यही भित्र पनि कति कुराहरू जोडिदिएको कि गाइज। अब बेलुका भएपछि सर लिएर हिँड्ने। टुकटुकै टुकटुक टुकटुकै टुकटुक टुकटुकै टुकटुक। आज हामी बस्यौँ भने चाहिँ गाइज टुकटुक पनि चढ्न पर्ला कि गाइज, लास्टै टुकटुक चढ्न मन लागिरहेको छ कि, मजा हुन्छ कि गाइज। बुटोलतिर सर टुकटुकमा घुम्न हिँड्न त मजा हुन्छ नि गाइज। आज बस्यौँ भनेदेखि चाहिँ मैले हिजै यो सोचेको, हिजो आउँदै रात परेको थियो, आज मिल्यो भनेदेखि आज टुकटुक चढ्ने हो गाइज एकछिन। बाटो चाहिँ ओभर दामी के गाइज, कतै पनि ढ्यान्ड्रेक ढुन्डुङदेखि लिएर केही पनि छैन के। Waling to Pokhara, Pokhara to Waling to Pokhara अनि वालिङ टु बुटोल यस्तै बाटो भयो भनेदेखि गाइज कति छिटो र कति सजिलो कति मजा हुन्थ्यो होला गाइज है। तर पहाडमा चाहिँ यो बाटो अब इम्पोसिबल नै छ नि त, यत्रो बाटो कहिल्यै बन्दैन नि त गाइज, जिन्दगी नै बन्दैन होला जस्तो लाग्छ कि। अब भोलिको दिनमा अब के हुन्छ अब भगवान् जानुन् गाइज है। भोलिको दिनमा चाहिँ तर वालिङ टु पोखरा यस्तो बाटो भयो भने हामी 60 किलोमिटर कति छिटो पुगिन्थ्यो होला के। अब घुम्ती घुम्ती हुँदा त हामी 2 घन्टा होइन 1.5 घन्टा 1 घन्टा 40 मिनटमा मजाले पुगिन्छ। अब बाटो यस्तो स्ट्रेट भयो भने त रकेट, उत्तिखेरै पोखरा, उत्तिखेरै वालिङ, उत्तिखेरै बुटोल, उत्तिखेरै वालिङ हुन्थ्यो होला। मैले त भैरवा कटेकै थाहा पाएन कि गाइस, सिधै हामी त बोर्डर आइसकेको रहेछौँ। ल अब हामी चाहिँ गाइस प्रवेश गर्दैछौँ। अब हेरौँ हामीलाई चेक जाँच रोकसोक के हुन्छ, रोक्नुहुन्छ कि के गर्नुहुन्छ। सुनौलीसम्म चाहिँ गाइज हामी नौतुनासम्म चाहिँ हामी यत्तिकै नै जान चाहिँ पाइन्छ, डट बाइक लिएर जान पाइन्छ कि पाइन्न भन्ने कुरा हो कि गाइज। हो बोर्डरतिरको बाटो त ध्वस्तै रहेछ त, यहाँसम्म यस्तो दामी थियो गाइज। अगाडि हेर्नु त धुलो, हामीलाई नरोके हुन्थ्यो, रोकेर फर्काइदिनु भयो भनेदेखि हाम्रो इन्डिया जाने सपनै हुन्छ गाइज। अब हामी केही कदम मात्रै बाँकी छौँ इन्डियाको लागि। धुलो, यहाँदेखिको त बाटो नै नबने रहेछ नि त है। हेर्नु त गाइज धुलो, यही नै हो गाइज गेट, देख्न सक्नुहुन्छ। अब यहाँबाट हामी भित्र छिरिसकेपछि चाहिँ गाइज हामी इन्डिया छिर्नेवाला छौँ। अब हेरौँ रोक्न के कसो गर्नुहुन्छ। लुकिङ ग्लास नै खोल्छु फेरि, धेरै कुराहरू सोध्न सक्नुहुन्छ।
कौन उतरिए,
जी
आप उतर कर इधर से जाइए।
इधर से सर,
ये जाने लाइन है तो
इधर चेक के गर्ने, के गर्नु पर्छ?
क्या करना पड़ता है सर हम जाने के लिए?
हेलमेट खोलिए, अपना आईडी दिखाइए। आप उतर कर वहाँ दिखाइए,
मेरो लाइसेन्स देखाउ त।
ओके सर,
आप इनको दिखाइए आईडी।
खै मेरो लाइसेन्स थियो त।
लाइसेन्स।
अरे हाँ, जो भी आपका प्रूफ हो, हम नेपाल से हैं, दिखाना है आपको, दिखाइए।
हाँ ठीक है ठीक है ठीक है ठीक है ठीक है सर। हाँ ये लीजिए सर।
क्या नाम है?
सीजन थापा। हस् ठीक है, वो मेरा भाई भी है। ठीक है सर, ठीक है, हस्
वो आगे बढ़िए, उधर जाकर आपको मिल लेगा वहाँ।
हस्। पहिलाको पालि आउँदाखेरि चाहिँ चेक चाहिँ गर्नुभएको थिएन गाइज, अहिलेको पालि चाहिँ चेक गर्नुभयो हामीलाई। अनि यहाँ मेरो चाहिँ लाइसेन्स देखाएँ मैले, आफ्नो आइडी चाहिँ देखाउनु पर्ने हुँदो रहेछ गाइज। ल फाइनल्ली आशिष है गाइज, फाइनल्ली हामी इन्डिया छिरिसकेको छौँ गाइज। ल हेर्नु गाइज, अब इन्डिया भारत, अब हामी उता हुने बेलासम्म, यहाँबाट उता हुने बेलासम्म अब कति कुराहरूमा अब प्राइसदेखि लिएर अब यहाँ भन्सार काटेर पठाउने हो नि त गाइज। अब यता अब त्यही हाम्रो बाइकको सामानहरू, गाडीको सामानहरूलाई कति सस्तो पर्छ कि गाइज, के हामीले उता पाउने भन्दा त यता त कति हो कति सस्तो पाइन्छ कि गाइज। बुटोलको मान्छेहरू चाहिँ बाइकहरू बनाउन यतै आउनु हुँदो रहेछ कि गाइज। अब यता यहाँ भित्र छिर्न पाइयो नि त, नौतुनासम्म हामी जान पाइन्छ। अनि जाँदै गर्दाखेरि चाहिँ यतै बनाउने सस्तो पनि पऱ्यो, कस्टली पनि सस्तो पऱ्यो। यो सबै नेपाल जाने हो गाइज, सबै इन्डियाबाट हो नि त। नुनदेखि लिएर ऊ देख्न सक्नुहुन्छ गाइज, नेपालमा पनि इन्डियाबाटै हो गाइज। नुनहरूदेखि लिएर सबै कुराहरू सब यी ट्रकको ट्रक, अब कुनै काठमाडौँ, बुटोल, पोखरा, भैरवा, कता कता हो गाइज, यी सबै इन्डियाबाट। हाम्रो नेपालमा त केही पनि बन्दैन कि है, केही पनि बन्दैन कि, सबै बाहिरबाट के। अनि हामी यसै महँगाइमा त छैनौँ कि गाइज, केही कुराको सेवा सुविधा रोजगारदेखि लिएर केही पनि छैन नि त। अब यतातिर त डट बाइकै हुन्न गाइज, यो मात्रै हो डट बाइक। अब भेटियो भने एक्सपल्सर भेटेला, नत्र क्रस फायरहरू त यता देखिँदै देखिन्न गाइज। हेर्नु न सबै अब अरू अरू बाइकहरू हुन्छ। इन्डियाको अफरोडमा यसो भए पनि गाइज बाइक चलाउँ न भनेर के अफरोडमा। अब यताको त बाटो बन्दैछ नि त गाइज। इन्डियाको अफरोडमा यसो बाइक कुदाएको गाइज, लभली। इन्डियाको भैँसी गाइज देख्न सक्नुहुन्छ, इन्डियाको भैँसी, इन्डियन भैँसी। के फरक छ इन्डियन भैँसी र नेपाली भैँसीमा, के फरक छ?
हाम्रोतिर गोरो हुन्छ, यता चाहिँ अलिक कालो रहेछ।
हो या दिदीकै यहाँकोले हल्का हल्कै आवाजमा बोल्छ होला कि है, हाम्रोले आइ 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 गर्छ, यहाँकोले आइ गर्छ होला कि गाइज। हल्का रमाइलो गाइज। हेर्नु न भैँसी, इन्डियन भैँसीहरू। नेपाली भन्न मिलेन है। अघिसम्म नेपाली नम्बर प्लेटको बाइकहरू देखिन्थ्यो गाइज, बाइक गाडीहरू। अब टोटल्ली हेर्नु न, अब टोटल्ली गाइज सबै अब इन्डियन नम्बर प्लेट भएको गाडीहरू भेटिन्छ के। सबै हेलमेट सेलमेट नलाई हो कि गाइज, यता त हेर्नु न ढुक्क हो कि।
मतलबै हुन्न क्या गाइज। यता ट्राफिकहरू त्यति, ट्राफिक नियम त्यति उनै हुन्न कि के हो कुन्नी, हेलमेट नलाइकन विथआउटै हुन्छ कि। हेर्नु न विथआउट हेलमेट ढुक्क। हेर्नु न कसरी हेर्नुहुन्छ कि डट बाइकलाई। डट बाइकको रियाक्सन चाहिँ कडा हुन्छ गाइज। यो बाइकहरू देख्दै नदेखेको, त्यसैमाथि जसको नि आँखा पर्ने बाइक हो नि त यो, अनि चप्प चप्प हुने क्या गाइज। अनि रियाक्सन चाहिँ कडा आउँछ गाइज, मजा लाग्ने के गाइज। अब नेपालीहरू हुनुहुन्न नि त, उहाँहरू अब इन्डियन हुनुहुन्छ नि त, इन्डियन बाइक अब कहिले ऊ हेर्नु न गाइज, जाकर आफैलाई खुसी लाग्ने के गाइज सबले हेर्दाखेरि। कति पुरानो होला यो बस, सुनौली चल्ने बस रहेछ के। क्या है तुम्हारा नाम?
अनस।
अनस। तुम्हारा? रेहान।
फहद।
तो तुमको नेपाली आता है कि नहीं आता है?
नहीं।
नहीं आता है। मैं नेपाली हूँ।
हाँ।
चलो हाथ मिलाते हैं, नेपाली और इंडियन हाथ मिलाते हैं, ठीक है। इस जगह को क्या बोलता है, इस जगह का नाम?
नौतनवा।
नौतुना,
नौतनवा।
नौतनवा।
नौतनुवा है कि गाइज नाम चाहिँ, हामीले चाहिँ नौतुना नौतुना भन्छौँ नि त।
घूमने का जगह किधर है?
घूमने का, अरे छोटा सा तो जगह ही है।
घूमने का जगह क्या बताया जाएगा?
छोटा सी जगह है।
नहीं है,
बाईपास आर्मी कैंप है वहाँ पे,
किधर?
उधर सीधा एकदम, फिर क्राइस्ट the king school के इधर मुड़ जाने का।
सीधा।
हम उधर अब नहीं जाएंगे, हम फिर वापस जाएंगे। ऐसा बाइक इधर मिलता है कि नहीं मिलता है?
हाँ, मिलता है, मिलता है, मिलता है, वो शोरूम में मिलता है इधर।
नहीं यार, दो चार लोग लेके चलते हैं, देखते हैं।
शोरूम में हीरो का शोरूम पे और डॉट बाइक तो नहीं मिलता है यहाँ, है ना?
हाँ, नहीं नहीं मिलता है, एक ही शोरूम है।
कैसा है ये बाइक?
अच्छा है।
मस्त है। चलाना आता है तुमको? नहीं आता है? चलाना आता होगा तुम्हें। अरे म त बोल्नै जान्दिनँ, दिन्छु भन्ने त। हाँ, Season vlogs।
यूट्यूब चैनल का नाम?
हामी चाहिँ गाइज यहाँबाट चाहिँ फर्कियौँ, त्यहाँभित्रको गल्ली छिर्न पऱ्यो भन्ने सोचिरहेको छौँ। हेर्नु न गाइज रियाक्सन लभली। ल हेर्नु गाइज यताको गल्ली कुन ठाउँ भन्छ कुन्नी यसलाई, अब चोक चोकको नामहरू होला नि यिनीहरूको। ए यता सब्जीहरू पाइँदो रहेछ क्या, तरकारीहरू। तरकारी अनि लास्टै सस्तो छ होला, सोध्न पऱ्यो गाइज तरकारीलाई कति भन्दो रहेछ। हेलो भैया, ये आलु को कितना पर मिलता है? एक किलो आलु को 20 रुपियाँ। ये प्याज
30 रुपया।
30 रुपियाँ। ओहो यहाँ त धेरै सस्तो हुन्छ कि गाइज, डेन्जरै सस्तो हुन्छ। ए यहाँ त जाम भयो, सरी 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 सरी। 20 रुपियाँ 30 रुपियाँमा गाइज हामीले प्याज आलु पाइन्छ गाइज। यति सानो सानो भाइहरूले धरी साधन लिएर, हेर्नु न गाइज रियाक्सन। यति सानो सानो भाइहरूले धरी साधन लिएर, यता साधनको त्यस्तो महत्त्व चाहिँ छैन गाइज, र डट बाइक मात्रै नपाइने हो कि यता, जुन कुरा हुन्न त्यही कुराको त हो नि रहर हो नि। नत्र साधन त गाइज यता बच्चा बच्चाले धरी साधन चलाइरहेको हुन्छ, मान्छे जति साधन नि त्यति जस्तो लाग्ने कि गाइज। घरिघरि त हेर्नु न कति छ कति छ कि साधन, फेरि ए साधनै साधन साधनै साधन, सस्तो पनि पर्छ नि त गाइज। हामीले त कति धेरै ट्याक्समा चढिरहेको छौँ कि गाइज साधन। यता त सेकेन्ड ह्यान्ड यो स्प्लेन्डरहरू त 20,000 10,000 15,000मा पाइन्छ गाइज। यस्तो बाइकहरू त 10-15,000मा पाइन्छ के, केही पनि नभन्ने रहेछ कि गाइज, त्यो केही मतलबै नहुँदो रहेछ कि। ऊ हेर्नु न हेलमेट नलगाइकन हिँड्दैमा केही ऊ पुलिस सरहरूलाई मतलबै छैन गाइज। ढुक्क आफ्नो ठाउँ त घुमिराखेको थियो नि त हामी, तर इन्डियामा पनि डट बाइकमा यसरी घुम्न पाइयो तालाले गर्दाखेरि चाहिँ गाइज। एकदम thank you so much है मेरो प्यारो साथी तालाले गाइज है। अहिलेदेखि नै होइन, मलाई विगतको मसँग केही पनि नहुँदाखेरि, मेरो पल्सर बाइक मात्रै हुँदाखेरि पनि उसले मलाई ट्रस्ट गरेर कति हेल्प गरेको मान्छे हो क्या गाइज है ताला। एकदम हामी सबैको हिरो ताला। यो सबै नेपाल जान भनेर रेडी परेर बसेको हो कि त्यही होला कि गाइज, यो लाइनमा बसेको होला कि यो सबै चेकिङ हुनेहरू होला। हेर्नु न सकिँदै नसकिने धेरै छ क्या गाइज, सबै इन्डियन गाडीहरू हो। फेरि नेपाली गाडीहरू चाहिँ आउन पाउँदैन होला कि, यता बाइकहरू मात्रै होला आउन पाउने। फेरि यसको पनि गाइज छेडिक टाइम हुन्छ, त्यहाँबाट उता चाहिँ हामीले पैसा तिरेर जानुपर्ने हुन्छ। नौतुनासम्म मात्रै पाइन्छ कि गाइज, हामी गएको भन्दा हल्का अगाडिसम्म पाइन्छ, त्यसपछि चाहिँ फेरि अर्को बोर्डर हुन्छ गाइज, त्यहाँबाट चाहिँ डट बाइकहरू लिएर जान पाइँदैन गाइज। गए पनि धेरै कुराहरू त्यो सबै कुराहरू गरेर के के पर्मिसनहरू लिएर जानुपर्छ गाइज। हेर्नु न कति छ कति छ गाडी। हामी चेकपोस्टमा आइसकेको छौँ गाइज, उता हो र रोक्ने, फेरि थाहा पनि छैन नि त गाइज कता हो के हो भनेर। अब हेरौँ यहाँ के भन्नुहुन्छ हामीलाई। चेक गर्नु भएन गाइज। ल गाइज हामी आइयो गाइज ब्याक टु नेपाल। ल एकछिनलाई भयो भने विदेश गएर आइयो गाइज। ए यता ठोकिरहेको।
हुन्छ कहिलेकाहीँ सबै चेक जाँच हुन्छ गाइज, के के छ कसो छ सामानहरूदेखि लिएर बोर्डर हो नि त, धेरै कुराहरू भित्रिरहेको हुन्छ, सस्तो महँगोमा पनि धेरै फरक पर्छ, त्यही भएर नि धेरै उ हुन्छ। यहाँबाट लुम्बिनी 26 किलोमिटर, पोखरा 180 किलोमिटर पर्दो रहेछ गाइज यहाँबाट। हामीलाई त उताबाट 60 पर्ने भएर होला नि है, त्यस्तो टाढावाला महसुसै नहुने के। यहाँबाट 180 किलोमिटर रहेछ गाइज। भैरवा गाइज, भैरवा भैरवा, अघि त मेसै नपाइरहेको गाइज, भैरवा कति हो र भन्ने भइरहेको। भैरवाको बजार देख्न सक्नुहुन्छ गाइज। हामी चाहिँ गाइज अहिले बुटोलको डाँडामा छौँ गाइज। अब बुटोल त तराई एरिया नि त, अब सबै सम्मै सम्म छ नि त गाइज। तर हामी अहिले डाँडामा छौँ गाइज, बुटोलको डाँडामा, नुवाकोटको डाँडामा छौँ गाइज। नुवाकोटभन्दा हल्का मुनिपट्टि छौँ हामी। र बुटोल गाइज अब तलबाट हेरिरहेको नि त, अब अघिसम्म भ्लगमा अब तलबाट हेरिरहेको नि त, अहिले चाहिँ गाइज हामीले अब माथिबाट हेर्नेवाला छौँ बुटोल कति ठुलो छ भनेर मनै अचम्म परिरहेको गाइज। देख्न सक्नुहुन्छ गाइज है, यस्तो आनन्द भइरहेको छ। उतादेखि आशिष उता देखाऊ, उतादेखि लिएर गाइज है हेर्नु न। हामीले अब पोखरा त गाइज गइरहेको नि त, पोखरा हामीलाई नजिक पनि पर्छ नि त वालिङबाट ठुलो सहरहरूमा। अनि बुटोल चाहिँ हामी खासै आउँदैनौँ नि त गाइज, आए पनि छोटो मिठो आउने जाने कामले मात्रै आउने गर्छौँ नि त। अनि धेरै समयपछि नै आएको हो म आउँदा। अनि मलाई ठाउँ नै थाहा छैन कि गाइज, नामहरू चाहिँ खासै धेरै बुटोलको ठाउँहरू चाहिँ थाहा छैन। अनि हेर्नु न गाइज हामी कहाँ कहाँबाट आयौँ होला, हेर्नु न यसो अन्दाज गर्दाखेरि कता कताबाट छिरेर यसरी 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 हुँदै कहाँबाट आएको केही याद छैन। तर मैले सोचेको भन्दा पनि डेन्जर ठुलो देखेँ गाइज मैले चाहिँ बुटोल यत्तिको ठुलो होला भनेर चाहिँ मैले सोचेको थिएन गाइज। तर हेर्नु न गाइज फेरि पनि वहाँदेखि लिएर बुटोल सहर हेर्दा लाग्छ रहर। हामी बिस्तारै बिस्तारै आनन्द दिदीको घरमा जाँदैछौँ गाइज। अब हामी हेर्नु न त्यो अँध्यारो छ र भन्ने भइरहेछ कि गाइज, त्यो आँखालाई पनि कस्तो आनन्द भइरहेको छ कि लाइटिङहरूले गर्दा के। अगाडि जति हेऱ्यो त्यति अगाडिसम्म लाइटिङै लाइटिङ लाइटिङै लाइटिङ छ गाइज।